के सिंहदरबारको साँचो चलाउने हरेक प्रधानमन्त्री उस्तै शक्तिशाली हुन्छन्? पक्कै हुँदैनन्। 2074 सालमा वाम गठबन्धनको झन्डै 2/3 बहुमतसहित बालुवाटार छिरेका केपी शर्मा ओली बढी शक्तिशाली थिए कि 2082 सालको जेन्जी आन्दोलनपछि प्रविधि र अपार युवा जनमतको बलमा शासन चलाइरहेका बालेन्द्र शाह बालेन बढी शक्तिशाली छन्? एउटासँग राजस्व, सम्पत्ति शुद्धिकरण र पुलिसको कडा प्रशासनिक डन्डा थियो भने अर्कोसँग देशको डाटाबेस, साइबर सेक्युरिटी र एआईको शक्तिशाली डिजिटल दिमाग छ। सरकारी दस्तावेज, कार्यविभाजन नियमावलीको भित्री पाटो खोतल्दै आज हामी देशका यी दुई बिल्कुल फरक शैलीका शक्तिशाली प्रधानमन्त्रीहरूको शक्तिको तुलनात्मक अवस्थाबारे बताउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, म अजय अनुरागी। 2072 सालमा संविधान जारी भए यताको विगत र वर्तमानलाई तुलना गर्दा बिल्कुल फरक पृष्ठभूमि र भिन्न कार्यशैलीका दुई प्रधानमन्त्रीहरू हाम्रा सामुन्ने आउँछन्। पहिलो, 2072 सालको संविधान जारी भएपछि 2074को आम निर्वाचनमा वाम गठबन्धनको झन्डै 2/3 बहुमतसहित सिंहदरबार छिरेका तत्कालीन शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली। दोस्रो, 2082 भदौमा भएको जेन्जी आन्दोलनको बलमा परम्परागत राजनीतिक दलहरूलाई धक्का दिँदै संसदमा अत्यधिक बहुमतका साथ 2082 चैत 13 गते नियुक्त भएका मुलुकका 47औं प्रधानमन्त्री बालेन्द्र शाह बालेन। अहिले राजनीतिक वृत्तदेखि आम जनतासम्म एक किसिमको चासो छ, 74का ओली शक्तिशाली थिए कि 83का बालेन? यस कौतूहलताको कानुनी र व्यावहारिक उत्तर कार्यविभाजन नियमावली र प्रशासनिक निर्णयहरूले दिन्छन्।
Extreme Energy Drink.
ओली सरकारले लागू गरेको 2074को नियमावली र 2083 साल वैशाख 30 गते बालेन नेतृत्वको मन्त्री परिषदले स्वीकृत गरेको नयाँ नियमावलीको मसिनो अध्ययन गर्दा सिंहदरबारको शक्ति सञ्चालनको निकै रोचक चित्र फेला पर्छ। साबिकको कार्यविभाजन नियमावली 2074मा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत कुल 48वटा कार्यक्षेत्र तोकिएका थिए। रोचक कुरा, हालको 2083को नयाँ नियमावलीमा पनि प्रधानमन्त्री कार्यालय मातहत 48वटै कार्यक्षेत्रहरू कायम राखिएका छन्। यद्यपि कार्यहरूको कुल सङ्ख्या समान देखिए पनि कार्यक्षेत्रको आन्तरिक प्रकृति, गहिराई र गुणात्मक शक्तिमा भने व्यापक परिवर्तन र परिमार्जन गरिएको छ। शासकीय प्रणालीमा प्रधानमन्त्रीको नियन्त्रण कति कसिलो छ भन्ने कुरा उसको मन्त्री परिषदको आकार र मन्त्रालयहरूको सङ्ख्याले देखाउँछ। ओली प्रधानमन्त्री बन्दा नेपालको सङ्घीय संरचना प्रारम्भिक चरणमा थियो र राजनीतिक सन्तुलन मिलाउनु आवश्यक थियो। त्यसैले तत्कालीन नियमावली 2074 अनुसार प्रधानमन्त्री कार्यालयसहित कुल 22वटा मन्त्रालय कायम गरियो। यसमा कृषि तथा पशुपन्छी, वन तथा वातावरण जस्ता मन्त्रालयहरू छुट्टा छुट्टै अस्तित्वमा थिए। बालेनले प्रशासनिक खर्च कटौती र शासकीय सुधारलाई प्रमुख एजेन्डा बनाउँदै मन्त्रालयको सङ्ख्या 18वटामा झारे। साबिकका कृषि र वन मन्त्रालयलाई गाभेर कृषि, वन तथा वातावरण मन्त्रालय बनाइयो भने अन्य कतिपय साना मन्त्रालयहरूलाई पनि आपसमा गाभियो। मन्त्रालयको सङ्ख्या घट्दा प्रधानमन्त्री कार्यालयको रेखदेख र सुपर अथोरिटी स्वतः बलियो बन्न पुग्यो। 2074को कार्यकालमा ओलीले मन्त्रीहरूलाई बाइपास गरेर सिधै सचिवहरू मार्फत मन्त्रालयहरूमाथि आफ्नो प्रत्यक्ष नियन्त्रण अर्थात् कमान्ड एन्ड कन्ट्रोल कायम राख्ने गर्थे। मन्त्रालयका सचिवहरूले विभागीय मन्त्रीलाई भन्दा सिधै प्रधानमन्त्री ओलीलाई ब्रिफिङ गर्थे र मन्त्री परिषदमा जाने प्रस्तावबारे विभागीय मन्त्रीभन्दा पहिले प्रधानमन्त्रीलाई नै जानकारी हुन्थ्यो। ओलीले धेरैजसो शासन बालुवाटार स्थित सरकारी निवासबाटै चलाए, सिंहदरबार उनी बिरलै जाने गर्थे। 2083मा बालेनको शक्ति अभ्यास अझ कसिलो र संस्थागत विधिको जगमा उभिएको देखिन्छ। कुनै पनि मन्त्रालयमा मन्त्रीले निर्णय गर्नु अघि बालेनको शक्तिशाली सचिवालयबाट पूर्व स्वीकृति लिनुपर्ने वा समन्वय गर्नुपर्ने बाध्यात्मक व्यवस्था छ। मन्त्रालयका सचिवहरू मात्र होइन, कतिपय मन्त्रीहरूले समेत प्रधानमन्त्रीसँग सिधै व्यक्तिगत सम्पर्क गर्न पाउँदैनन्। मन्त्री र मुख्य सचिवले मन्त्री परिषद बैठकका क्रममा सिंहदरबार स्थित कार्यालयमा मात्र प्रधानमन्त्रीसँग सिधा पहुँच पाउँछन्। बालुवाटार स्थित सरकारी निवासमा भने मन्त्री, सचिव वा दलका नेताहरूलाई समेत सहज प्रवेश अनुमति नदिने कसिलो सुरक्षा र प्रशासनिक प्रोटोकल बनाइएको छ, जसले प्रधानमन्त्रीको गरिमा र निर्णय प्रक्रियालाई प्रभावमुक्त राखेको छ। 2074 सालमा ओलीको शक्तिको मुख्य स्रोत प्रशासनिक लौरो थियो। उनले कार्यविभाजन नियमावली संशोधन गरी राज्यका प्रमुख नियमनकारी र अनुसन्धान गर्ने शक्तिशाली निकायहरू सिधै प्रधानमन्त्री कार्यालय मातहत ल्याए। राजस्व अनुसन्धान विभाग, व्यावसायिक घरानाहरूमाथि छापा मार्ने र कर छलीको अनुसन्धान गर्ने अधिकार बालुवाटार पुग्यो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, नेता, कर्मचारी वा उद्योगीको अवैध सम्पत्ति छानबिन गर्ने साँचो प्रधानमन्त्रीको टेबुलमा राखियो। त्यसअघि यो निकाय अर्थ मन्त्रालय मातहत हुने गर्थ्यो। राष्ट्रिय अनुसन्धान विभाग एनआईडी देशको एकमात्र गुप्तचरी निकायलाई गृह मन्त्रालयबाट खोसेर प्रधानमन्त्री मातहत राखियो। यसले गर्दा विपक्षी वा असहयोग गर्ने समूहमाथि कडा प्रशासनिक दबाव सिर्जना गर्न ओली सफल देखिए। यता बालेनले दैनिक मुद्दा मामिला र छापा मार्ने राजस्व तथा सम्पत्ति शुद्धिकरण विभागलाई अर्थ मन्त्रालयमै अर्थात् अर्थमन्त्री स्वर्णिम वाग्लेको नेतृत्वमा फिर्ता पठाइदिए। तर उनले त्योभन्दा निकै ठुला र अकाट्य हतियारहरू आफ्नो कमान्डमा लिए, जस्तै सम्पत्ति छानबिन आयोग 2083, बहालवाला उच्च तहका कर्मचारी, पूर्व कर्मचारी, ओहदावाला पदाधिकारीदेखि सत्तारूढ र प्रतिपक्षी दलका शक्तिशाली नेताहरूलाई समेत अनुसन्धानको कडा दायरामा राख्न बालेनले आफ्नै मातहत रहने गरी शक्तिशाली आयोग गठन गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी अनुसन्धानलाई समेत छायामा पार्ने गरी उनले यस आयोगलाई राजनीतिक र प्रशासनिक क्षेत्र नियन्त्रण गर्ने प्रमुख हतियार अर्थात् ब्रह्मास्त्र बनाएका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
ओलीले प्रधानमन्त्री कार्यालय मातहत ल्याएको यो गुप्तचरी निकायलाई सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गृह मन्त्रालयमा फिर्ता पठाएको थियो। तर बालेनले 2083 को नयाँ नियमावली मार्फत यसलाई पुनः गृहबाट झिकेर प्रधानमन्त्री कार्यालय मातहत नै फर्काएका छन्, जसले मुलुकको सूचना संयन्त्रमाथि उनको प्रत्यक्ष नियन्त्रण स्थापित गरेको छ। निजामती कर्मचारीहरूले अनावश्यक रूपमा राजनीतिक आडमा सरकारसँग बार्गेनिङ गर्ने गरेको विकृति अन्त्य गर्न बालेनले निजामती कर्मचारीहरूको ट्रेड युनियन नै खारेज गरिदिए। अब कर्मचारीहरूले कुनै किसिमको राजनीति वा सौदेबाजी गर्न नपाउने भएपछि बालेनलाई कर्मचारी प्रशासनमाथि कडा अनुशासन कायम राख्न सहज भएको छ। ओलीको कार्यकालमा विभिन्न संवेदनशील निकायमा साबिककै राजनीतिक नियुक्ति कायम रहेका कारण काम गर्न केही प्रशासनिक जटिलता थियो। यद्यपि उनले पनि पछि आफ्नै विश्वासपात्रहरूलाई राजनीतिक नियुक्ति दिन सफल भएका थिए। तर प्रधानमन्त्री बालेनले कडा अध्यादेश ल्याएर झन्डै 1500 जना राजनीतिक नियुक्ति पाएका बोर्ड, संस्थान र निकायका पदाधिकारीहरूलाई एकसाथ बर्खास्त गरिदिए, जसले उनलाई नयाँ ढङ्गले योग्य वा आफूले चाहेका व्यक्ति परिचालन गर्न बाटो खोलेको छ। इन्जिनियरिङ पृष्ठभूमिका प्रधानमन्त्री बालेनले शक्तिको वास्तविक स्रोत भौतिकभन्दा सूचना प्रविधि र डिजिटल सार्वभौमिकतामा देखे। उनले नियमावलीको अनुसूची 2 मा थपेका प्रविधि सम्बन्धी बुँदाहरू निकै रणनीतिक छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयको सिधा कमान्ड, जनगणना, गरिबीको सूचक र आर्थिक सर्वेक्षण गर्ने यो केन्द्रीय निकाय साबिकमा राष्ट्रिय योजना आयोग मातहत रहने गर्थ्यो। बालेनले यसलाई 2083 को नयाँ नियमावली मार्फत योजना आयोगबाट झिकेर सिधै प्रधानमन्त्री कार्यालयमा गाभेका छन्। देशको समग्र वास्तविक तथ्याङ्कमाथिको नियन्त्रणले नीति निर्माणको मुख्य साँचो प्रधानमन्त्रीको हातमा सुम्पिएको छ। अर्को हो साइबर सुरक्षा, डाटा सुरक्षा र डाटा गभर्नेन्स। 21औं शताब्दीको डिजिटल युगमा सम्पूर्ण सरकारी सर्भरहरू, नागरिकका व्यक्तिगत डाटा र देशको डिजिटल सुरक्षाको मुख्य कमान्ड सिधै प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको छ। अर्को हो कृत्रिम बुद्धिमत्ता एआई। आधुनिक संसारलाई नै नयाँ दिशा दिइरहेको एआईको नियमन, प्रयोग र राष्ट्रिय नीति निर्धारण गर्ने अधिकार प्रधानमन्त्रीले आफै मातहत राखेका छन्। अर्को हो सूचना प्रविधि तथा डिजिटल शासन। सञ्चार मन्त्रालयलाई कमजोर बनाउँदै डिजिटल शासन र प्रविधिको सम्पूर्ण नीतिगत कमान्ड प्रधानमन्त्री कार्यालयमा बालेनले एकीकृत गरेका छन्। तर कतिपय यस्ता निकायहरू पनि छन् जो निरन्तरता पाएका छन् तर बालेनले सुदृढ बनाएका छन्। कतिपय कार्यालयहरू विगतमा ओली प्रधानमन्त्री भएकै बेलादेखि प्रधानमन्त्री कार्यालय मातहत थिए, जसलाई बालेनको कार्यकालमा पनि यथावत राखिएको छ। तर बालेनले ती निकायहरूको कानुनी र व्यावहारिक शक्तिलाई थप सुदृढ बनाएका छन्, जस्तै राष्ट्रिय सतर्कता केन्द्र। भ्रष्टाचार नियन्त्रण सम्बन्धी प्राविधिक अनुगमनकारी र प्रवर्धनात्मक कार्य गर्ने यो निकाय दुवैको पालामा यथावत छ, तर विगतमा यो निकाय प्रभावहीन जस्तै थियो। बालेनले यसलाई अझ शक्तिशाली बनाउन आफ्नो 100 दिने कार्यसूचीमा राखेका छन्। आफ्नै मातहतको यो निकायलाई बालेनले सुशासनका लागि मिनी अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तै शक्तिशाली निकायमा रूपान्तरण गर्न खोजेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालय। सार्वजनिक निकायहरूको खरिद प्रणाली र ठेक्कापट्टाको अनुगमन गर्ने यो कार्यालय पनि यथावत छ, तर बोलपत्र आह्वानदेखि अन्य प्रक्रियामा विगतमा हुने गरेको कार्टेलिङ र अनियमितता नियन्त्रण गर्न बालेनले नयाँ अध्यादेश मार्फत ऐन नै संशोधन गरेर यस कार्यालयलाई ठेकेदार नियन्त्रण गर्ने शक्तिशाली हतियार बनाएका छन्। लगानी बोर्ड, नेपाल ट्रस्ट र अन्य कार्यालयहरू। ठुला आयोजनामा लगानी भित्र्याउने लगानी बोर्डको कार्यालय, पूर्व राजपरिवारको सम्पत्ति संरक्षण गर्ने नेपाल ट्रस्टको कार्यालय, सरकारको मुख्य कानुनी सल्लाहकार महाधिवक्ताको कार्यालय र योजना तर्जुमा गर्ने राष्ट्रिय योजना आयोगको सचिवालय दुवै कार्यालयमा प्रधानमन्त्री कार्यालय मातहत नै सुरक्षित छन्। यसरी देशको गुप्तचरी संयन्त्र एनआईडी दुवै नियमावलीमा प्रधानमन्त्री कार्यालय मातहत नै सुरक्षित राखिएको छ। देशका 77वटै जिल्लाका गोप्य सूचना सङ्कलनमा दुवै उत्तिकै शक्तिशाली छन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
Let's go.
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरणको डन्डा सिधै चलाउन सक्ने भएकाले मान्छेलाई भौतिक रूपमै कारबाही गर्ने मामिलामा ओलीको शक्ति प्रत्यक्ष र तत्काल देखिने खालको थियो। बालेनले 18वटै मन्त्रालयहरूको काम, सूचना र प्रविधिलाई आफ्नो कार्यकक्षबाट सिधै मोनिटर गर्न सक्ने गरी प्रविधि स्थापना गरेका छन्। यसका साथै कर्मचारी युनियन खारेजी र 1500 राजनीतिक नियुक्तिको बर्खास्तगीले उनको प्रशासनिक नियन्त्रणलाई अभूतपूर्व बनाएको छ। ओलीसँग राजस्व र सम्पत्ति शुद्धिकरणको प्रशासनिक डन्डा मात्र थियो, तर बालेनले शक्तिशाली सम्पत्ति छानबिन आयोग 2083 गठन गरेर देशका सम्पूर्ण भिआइपीहरूको फाइल खोल्न सक्ने र देशको सम्पूर्ण आधिकारिक डाटा नियन्त्रण गर्न सक्ने बलियो कानुनी हतियार हात पारेका छन्। सिंहदरबारको यो शक्तिको खेललाई साधारण भाषामा भन्दा केपी शर्मा ओली भौतिक रूपमा शक्तिशाली थिए भने बालेन डिजिटल र संस्थागत रूपमा शक्तिशाली देखिएका छन्। ओलीले ठुलो लौरो र बलियो प्रशासनिक मुठीको शैलीमा राजस्व, सम्पत्ति शुद्धिकरण र गुप्तचरीलाई एकीकृत गरेर शासन चलाए। अर्कोतर्फ बालेनले दैनिक झन्झटिला मुद्दा मामिला मन्त्रालयहरूलाई नै सुम्पिए पनि लौरो लुकाएर दिमाग र प्रविधि नियन्त्रण गर्ने आधुनिक प्रविधि, कसिलो प्रशासनिक प्रोटोकल, कर्मचारी युनियनको खारेजी तथा सम्पत्ति छानबिन आयोग जस्तो ब्रह्मास्त्र मार्फत शासन चलाएका छन्। समय बदलिएको छ र समयसँगै शक्तिको स्वरूप पनि प्रशासनिक लौरो र डन्डाबाट बदलिएर डिजिटल कमान्ड र संस्थागत घेराबन्दीमा रूपान्तरित भएको छ। सारमा हेर्दा 2074 को ओलीभन्दा 83 का बालेन बलियो देखिएका छन्। तपाईँलाई के लाग्छ? कार्यक्षेत्रको यो जगमा उभिएर हेर्दा 74 का ओली र 83 का बालेन मध्ये को बढी शक्तिशाली हुन्? आफ्नो अमूल्य विचार तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस्तै सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। नमस्कार।